प्रधानमन्त्री केपी ओली हाल चीनको भ्रमणमा रहेका छन्। उनी शनिबारदेखि चीनमा भेटघाट कार्यक्रममा व्यस्त देखिन्छन्। चीन पुगेकै दिन प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटवार्ता गरिसकेका छन्। नेपाली प्रतिनिधि मण्डलहरूको नेतृत्व गर्दै 5 दिनको भ्रमणमा चीन पुगेका ओलीले सीसँग गरेको वार्तालाई कूटनीतिक महत्वका हिसाबले महत्वपूर्ण मानिएको छ। चीन पुगेका प्रधानमन्त्री ओलीले राष्ट्रपति सीसँग थियानजिन अतिथि गृहमा भेटवार्ता गरेका हुन्। शनिबारको भेटपछि ओलीले गत वर्षको भेट भएको स्मरण समेत गरेका छन्। गत वर्षको पल सम्झँदै ओलीले भनेका छन्, राष्ट्रपति सीलाई लगातार दोस्रो वर्ष भेट्न पाएकोमा र फलदायी द्विपक्षीय वार्ता गर्न पाएकोमा खुसी छु। विभिन्न विषयहरूमा भएको प्रगतिबारे समीक्षा गर्यौं र द्विपक्षीय सहकार्यलाई अझ सुदृढ बनाउने सहमति जनायौं। साथै सीमा विवादको विषयमा पनि प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीसँग असन्तुष्टि पोखेको बताइएको छ। ओलीले सीसँग सन् 1816 को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम मुलुक नेपालका भएको स्पष्ट रहेको र यस मामलामा चीनले नेपाललाई सहयोग गर्नेछ विश्वास रहेको बताएको परराष्ट्र सचिव अमृत बहादुर राईले जनाएका छन्। ओलीले सीसँग गरेको भेट र उनको चीनमा हुने कार्यतालिकाको चर्चा चलिरहेको बेला नेपालको प्रतिनिधित्व अन्तर्राष्ट्रिय मञ्चमा आफ्ना विषय राख्नेदेखि नेपालको स्वार्थलाई केन्द्रमा राखेर पेश हुने विषय प्राथमिकतामा रहने बताइन्छ। तर केही विषयले भने नेपालको सहभागितामा विवाद सृजना गरिदिएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणमा उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनदेखि शीर्ष नेताहरूलाई भेट्ने कार्यक्रम रहेको बताइएको छ। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको साइडलाइन भेटवार्ता होला, यो विषय भने चासोमा छ। कोसँग भेट्नेछन् ओलीले? प्रधानमन्त्री ओलीले चीन भ्रमणको बेला चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटिसकेका छन् भने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पनि भेट्ने पक्का भएको छ। यस्तै ओलीले भियतनाम, लाओस, माल्दिभ्स लगायत विभिन्न देशका राष्ट्र तथा सरकार प्रमुखसँग द्विपक्षीय भेटवार्ता गर्ने तय भएको छ। जसमा प्रधानमन्त्रीले संसदलाई दिएको जानकारी अनुसार रुसी महासंघका राष्ट्रपति भ्लादिमिर पुटिन, माल्दिभ्सका राष्ट्रपति डाक्टर मोहम्मद मिज्जू, कम्बोडियाका प्रधानमन्त्री डाक्टर सोमदेक मोहा बोरभोर तिपाहदे हुन महानेटसँग द्विपक्षीय भेटको कार्यक्रम छ। लाओसका प्रधानमन्त्री सोनेसाई सिपान्डोन तथा भियतनामका प्रधानमन्त्री फाम मिन चिङसँग भेटवार्ता तय भइसकेको बताइएको छ भने उत्तर कोरियाका राष्ट्रपति किम जोङ उन पनि यो कार्यक्रममा सहभागी हुनेछन्। तर ओलीले उनलाई भेट्ने नभेट्ने विषयमा कुनै विषय खुलाइएको छैन। भिक्ट्री परेड र विवाद। प्रधानमन्त्री केपी ओलीले चीनले आगामी सेप्टेम्बर 3 मा बेजिङको तियानमेन स्क्वायरमा आयोजना हुने सैन्य परेडमा समेत सहभागिता जनाउनेछन्। चीनले जापान विरुद्ध युद्ध जितेको 80औं वर्षगाँठ भव्यताका साथ मनाउँदैछ। जापानी साम्राज्यवादको अन्त्य भएको दिनको स्मरणमा चीनले यसलाई विशेष कार्यक्रमको रूपमा मनाउने गर्छ, जसमा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणा स्वीकार गर्दै जापान विरुद्ध चीनको विजय भएको दिनमा आयोजित यो विशेष समारोहमा नेपालबाट दोस्रो पटक प्रधानमन्त्री स्तरको सहभागिता जनाउँदैछन्। 70 वर्ष अघि तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्यले माओको निमन्त्रणामा यो परेडमा सहभागिता जनाएका थिए। यद्यपि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहभागी नहुने ठानिएको यो परेडमा नेपालको सहभागितालाई लिएर अनेक प्रश्न र विवाद उब्जिएका छन्। जापान नेपालको ठूलो सहयोगी मुलुक समेत भएकाले नेपालले यस्ता कुरामा ध्यान दिनुपर्ने आवाज परराष्ट्र मामलाका जानकारहरूले बताइरहेका छन्। तर नेपालको सहभागिताको प्रभाव र भू राजनीतिक प्रभावमा प्रधानमन्त्री ओलीले लिने रणनीति कस्तो हुन्छ भन्ने विषयले पनि यसमा अर्थ राख्नेछ। यो परेडमा नेपालसहित 26 बढी देशका प्रमुखहरू सहभागी हुने चीनले जनाएको छ। भारत र नेपाल विवादको प्रसङ्ग। भारत चीनले केही दिन पहिले मात्र नेपाली भूभाग कालापानी क्षेत्रलाई व्यापारिक प्रयोजनका लागि उपयोग गर्ने सम्झौता गरेका छन्। यो विषयमा नेपालमा ठूलो विरोध चलिरहेको छ भने चीनले समेत नेपाललाई नसोधी भारतसँग सम्झौता गरेको विषयमा प्रश्न उठिरहेको छ। यस्तोमा ओलीले चिनिया राष्ट्रपति सीसँग नेपाल भारत सीमा विवादको विषयमा कुरा उठाएको भन्ने जानकारी परराष्ट्र सचिवले दिएको बताइएको छ। उसो त यति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भने जापान भ्रमणमा छन्। जापानमा रेल चढेर कूटनीतिक भ्रमण गरिरहेका मोदीले चीनमा आफ्नो सहभागिता र सैन्य परेडमा जापानले सोच्न सक्ने विषयलाई केन्द्रमा राख्दै आपसी सहयोगदेखि अन्य विषयमा समेत कुरा राखेका छन्। उसो त मोदी जापानबाटै चीन पुग्नेछन्। जापानबाटै चीन पुग्ने मोदीले सम्मेलनको क्रममा नेपालका प्रधानमन्त्री ओलीसँग भेट होला, भेटमा लिपुलेख विवादको विषयमा कुरा उठ्ला, यस्ता विषयमा नेपाली जनताले नजिकबाट हेरिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।